हनुमन्ते खोलामा अहिले यसरी बाढी आइराखेको छ, देख्न सकिन्छ। लामो समयपछि फेरि हनुमन्ते खोलामा यसरी पुलै छुने गरी बाढी आइराखेको छ र जल तथा मौसम विभागले हनुमन्ते क्षेत्र आसपास, खोला क्षेत्र आसपासका बस्तीहरूमा सतर्कता अपनाउन आग्रह गरिरहेको छ। 5:30 बुलेटिनमा जारी गरेको छ, हनुमन्ते खोला आसपासका बस्तीहरूमा सतर्कता अपनाउन। यहाँ पानी नपरे पनि यसको शिर भागमा परेको पानीका कारण यो हनुमन्ते खोलामा देख्न सकिन्छ निकै ठुलो यसरी पुलै छुने गरी आइराखेको बाढी। केही समय अघि मात्र जल तथा मौसम विभागले हनुमन्ते खोला क्षेत्र आसपासका बस्तीहरूमा सतर्कता अपनाउन आग्रह गरिसकेको छ। यो दृश्य देख्न सकिन्छ। यो क्षेत्र सधैँजसो डुबानमा पर्ने गर्दछ। यो राम मन्दिर क्षेत्र र यो जुन भवन छ सधैँजसो डुब्ने गर्दछ वर्षाका समयमा। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यो हनुमन्ते खोलामा वर्षै पछि यसरी बाढी आउने गर्दछ र यो बाढीको कहरमा जहिले तहिले यो राम मन्दिर क्षेत्र पिल्सिने गर्दछ। देख्न सक्नुहुन्छ यो दृश्य, बाढीको अवस्था देख्न सक्नुहुन्छ। केही दिन अघि मात्र यही गतिमा यो क्षेत्रमा बाढी हामीले देखेका थियौँ। आज केही समय पश्चात यो क्षेत्रमा बर्सात नभए पनि यो खोलाको शिर अवस्थामा भएको भारी वर्षाका कारण यो क्षेत्रमा बाढीको कहर हामी देख्न सक्छौँ। र मौसम विभागले पनि, जल तथा मौसम विभागले पनि आग्रह गरिसकेको छ हनुमन्ते खोला आसपासका बस्तीहरूमा सतर्कता अपनाउनलाई। जो जहाँ हुनुहुन्छ सतर्क बनाऊ र सजगता अपनाऊ र बाढीको कहरबाट बचौँ र बचाउँ। केही समय अगाडि मात्र संसदीय सुनवाई समितिको एउटा टोली भक्तपुरमा आएको थियो र त्यो समितिले एउटा निचोड निकालेको थियो। खोला क्षेत्र बस्तीमा होइन, बस्तीको अतिक्रमणले खोलाको क्षेत्र साँघुरिँदै जाँदाखेरि यसरी बाढीको कहरले पछिल्लो समयमा निर्माण गरिएका क्षेत्रहरू, जुन बस्ती निर्माण गरिएको छ त्यो क्षेत्रमा बाढीले कहरम मचाउँदै आइराखेको छ। हामी यो दृश्य बनाउँदै गर्दाखेरि पनि जल तथा मौसम विभागले सतर्कता अपनाउनलाई म्यासेज गरिराखेको छ। जो जहाँ छौँ सुरक्षित रहौँ र बाढी र पहिरोको जोखिमबाट बचौँ र बचाउँ र सतर्कता अपनाउनका निम्ति हरेक क्षेत्रमा आग्रह गरौँ।